आजको बसाइमा हामी सिंह लग्नको व्यक्ति, यदि कुनै पनि जातक चाहिँ सिंह लग्नको छ, कुण्डलीको पहिलो कोठामा 5 नम्बरको अङ्क लेखेको छ भने त्यो जातकलाई चाहिँ हामीले सिंह लग्नको जातक भनेर जान्नुपर्ने हुन्छ। त्यसले गर्दा सिंह लग्नको जातकमा चाहिँ कुन कुन ग्रहहरू चाहिँ योगकारक ग्रहहरू हुन्छन् र कुन कुन ग्रह चाहिँ मारक ग्रहहरू हुन्छन्। योगकारक ग्रह भनेको यदि योगकारक ग्रह चाहिँ कुण्डलीमा शुभ स्थानमा बसेको छ, बलवान भएको छ भने व्यक्तिलाई चाहिँ त्यसले अत्यन्त शुभ फल दिने हुन्छ भने यदि मारक ग्रह चाहिँ जति बलवान भएर बसेको छ त्यसले त्यति नै कष्ट दिने चाहिँ हुन्छ। त्यसले गर्दा सिंह लग्नको कुण्डलीमा चाहिँ कुन कुन ग्रहले चाहिँ हामीलाई शुभ फल दिनेवाला छन्, शुभ फल दिने बाचा गरेका छन् भन्ने विषयमा आजको बसाइमा अत्यन्त सटिक र सरल तरिकाले सम्झिने प्रयास गर्नेछौँ। विशेष त सिंह लग्न भन्ने बित्तिकै हामीले चाहिँ यो कुण्डलीको कन्ट्रोलिङ पावर चाहिँ यसको चाहिँ चिफ मिनिस्टर चाहिँ हामीले सूर्य ग्रहलाई लिनुपर्ने हुन्छ। किनभने लग्नको मालिक भनेकै हाम्रो चाहिँ बडीको मालिक, हाम्रो शरीरको चाहिँ नि नेतृत्व गर्ने ग्रह भनेर हामीले जान्नुपर्ने हुन्छ। अब सिंह लग्न भन्ने बित्तिकै लग्नमा चाहिँ सिंह राशि देख्ने बित्तिकै हामीले त्यो व्यक्ति चाहिँ अग्नि तत्त्व प्रधान व्यक्ति भनेर पनि जान्नुपर्ने हुन्छ। अग्नि तत्त्व प्रधान भएकै कारणले गर्दा त्यो व्यक्तिमा चाहिँ नि एक प्रकारको इगो, एक प्रकारको चाहिँ नि नेतृत्व गर्ने खालको, शासन गर्ने खालको चाहिँ क्षमता पनि त्यो जातकमा चाहिँ हामीले सामान्यतया नै देख्छौँ भने ऊ एउटा चाहिँ निश्चित लिडरसिप लिनलाई सधैँभरि अग्रसर हुने खालको पनि हुन्छ भने कुनै पनि व्यक्तिको अन्डरमा बसेर काम गर्नको लागि चाहिँ त्यस्तो व्यक्ति नसक्ने पनि हुन्छ। किनभने सूर्य भनेको राजाको कारक हो, त्यसले गर्दा कुनै क्षत्रियको कारक हो, त्यसले गर्दा त्यस्तो व्यक्ति चाहिँ नि आफूलाई चाहिँ नि अरूको अन्डरमा राखेर काम गर्नको लागि चाहिँ भर्सक मन नपराउने खालको हुन्छ। त्यस्तै अब कुण्डलीमा सूर्यको अवस्था कतिको बलवान छ भन्ने कुरा चाहिँ हामीले जान्न अत्यन्त महत्त्वपूर्ण हुन्छ। विशेष त यदि लग्नको मालिक चाहिँ लग्नमै गएर बसेको छ भने अथवा केन्द्रमा बसेको छ अथवा चाहिँ नि त्रिकोणमा बसेको छ भने त्यो अवस्थामा चाहिँ हामीले पूर्णतया त्यो व्यक्ति चाहिँ नि एक प्रकारको लिडरसिप राख्ने खालको र जिम्मेवारीलाई सहज तरिकाले वहन गर्ने खालको र चाहिँ नि अरूलाई पनि आफ्नो साथमा लिएर अगाडि बढ्ने खालको सेवाको प्रवृत्ति चाहिँ त्यसमा एकदमै बढी देखिने खालको चाहिँ हुन्छ। त्यसले गर्दा विशेष त हामीले लग्नको मालिक हुने बित्तिकै लग्न भावलाई हामीले शुभ भाव भनेर ज्योतिषमा अध्ययन गर्नुपर्ने हुन्छ। त्यसले गर्दा शुभ भावको मालिक भएको कारणले गर्दा सूर्य ग्रहलाई चाहिँ यो कुण्डलीमा सबैभन्दा योगकारक ग्रहको रूपमा हामीले लिनुपर्ने हुन्छ। अब कुरा गरौँ द्वितीय भाव। द्वितीय भावबाट हामीले विभिन्न धन सम्पत्तिको कुराहरू, बाणीको कुराहरू, परिवारको संस्कारको कुराहरू हामीले हेर्नुपर्ने हुन्छ। र द्वितीय भावमा कन्या राशि छ, जुन कन्या राशिको मालिक बुध ग्रह हो र बुध ग्रहको अर्को 3 नम्बरको पनि राशि छ जसलाई मिथुन राशि भनिन्छ। त्यो राशि आय आम्दानीको भावमा, इच्छा पूर्तिको भावमा, आफूभन्दा चाहिँ नि ठुला दाजु दिदीहरूको भावमा र चाहिँ नि साथीभाइहरूको, साथी सर्कलहरूको कुराहरू पनि हामीले बुध ग्रहद्वारा नै हेर्नुपर्ने हुन्छ यो कुण्डलीमा। त्यसले गर्दा एक त धन भावको मालिक र अर्को आय भावको मालिक, यो दुइटै धनसँग आय आम्दानीसँग चाहिँ नि जोडिएको भएर र अर्को कुरा बुध ग्रह चाहिँ नि सूर्यको चाहिँ नि एक त बुध ग्रहले सूर्यलाई अत्यन्त परम मित्र मान्छ। हाम्रो बडीको लागि, स्वास्थ्यको लागि पनि बुध ग्रह, बुध भनेको त्यसै पनि वनस्पतिको कारक हो, अक्सिजनको कारक हो। त्यही कारणले गर्दाखेरि हामीलाई सूर्यको प्रकाश त वनस्पतिलाई पनि त आवश्यक हुने हुन्छ नि। त्यसै कारणले गर्दाखेरि चाहिँ बुध ग्रहलाई चाहिँ यो कुण्डलीमा योगकारक ग्रह हामीले जान्नुपर्ने हुन्छ। बुध ग्रहको प्लेसमेन्ट अनुसार बुध ग्रह चाहिँ जुन भावमा बसेको हुन्छ त्यो भावसँग सम्बन्धित क्षेत्रबाट चाहिँ व्यक्तिलाई आय आम्दानीको कुराहरू, विभिन्न संस्कारको कुराहरू मा चाहिँ नि एउटा चाहिँ नि त्यसको चाहिँ परिपूर्ति हुने खालको हामीले जान्न पर्ने हुन्छ। र अब डिसाइड त हामीले त्यस पछाडि गर्छौँ जब बुध ग्रह चाहिँ कुन भावमा अवस्थित भएको छ भन्ने कुराको आधारमा हामीले डिसाइड गर्छौँ, जुन हामी अगाडि चर्चा गर्नेछौँ। विशेष त सिंह लग्नको कुण्डलीमा बुध ग्रहलाई पनि हामीले चाहिँ एक त सूर्यको पनि त्यस्तो धेरै शत्रु पनि नभएको कारणले गर्दा र हाम्रो स्वास्थ्यको लागि पनि एक त बुध सिंह लग्न भन्ने बित्तिकै हाम्रो बडीको कारक भनेकै सूर्य हो। सूर्यको चाहिँ नि सूर्यको तेजलाई चाहिँ नि तेजले चाहिँ नि बुध ग्रहलाई असर नगर्ने भएको कारणले गर्दाखेरि बुध ग्रहलाई हामीले यो कुण्डलीमा चाहिँ यो कारक ग्रह मानिन्छ। बुध चाहिँ नि यदि शुभ स्थितिमा भएर बस्यो भने व्यक्तिको बाणीमा त्यसले राम्रो प्रभाव पारिदिन्छ भने व्यक्तिलाई बाल्यकालमा संस्कार पनि राम्रो मिल्ने हुन्छ र फाइनेन्सियल प्रब्लमहरू पनि व्यक्तिको जीवनमा चाहिँ नआउने खालको चाहिँ अवस्थाहरू निर्माण हुन्छ र व्यक्तिको बाणी पनि अत्यन्त सुमधुर बाणी हुन्छ। किनभने बुधको राशि चाहिँ द्वितीय स्थानमा हुने बित्तिकै व्यक्तिको चाहिँ बाणी एक प्रकारको चाहिँ लजिकल्ली बाणी बोल्ने र कुनै पनि व्यक्तिलाई चाहिँ प्रभाव पार्न सक्ने चाहिँ क्षमता व्यक्तिमा सहज रूपमा चाहिँ देखिने भयो। अब कुरा गरौँ तृतीय भावको। तृतीय भावमा चाहिँ नि तुला राशि छ। अब तुला राशि र वृष राशिको स्वामी चाहिँ शुक्र ग्रह, एक त सङ्घर्षको भावमा र चाहिँ नि अष्टम टु अष्टम थ्योरीको आधारमा चाहिँ नि हामीले तृतीय भावलाई चाहिँ नि एक प्रकार कष्टको स्थान पनि मान्छौँ, अत्यन्त दुःखको स्थान पनि मान्छौँ। सङ्घर्ष गर्न त को रुचाउँछ र, मेहनत गर्न त को रुचाउँछ र अहिलेको समयमा। त्यसले गर्दा मेहनतको भावमा चाहिँ एउटा राशि छ र अर्को कर्मको भावमा एउटा राशि छ। त्यसले गर्दा हामीलाई चाहिँ नि मेहनतको भावमा एउटा राशि भएको कारणले गर्दा एक त केन्द्रमा शुभ स्थानमा पनि एउटा राशि भयो, तथापि सूर्य ग्रहको चाहिँ नि एन्टिपार्टी शत्रु ग्रह भएको कारणले गर्दाखेरि र तृतीय सङ्घर्षको भावको मालिक पनि भएको कारणले गर्दा यो कुण्डलीमा चाहिँ हामीले शुक्र ग्रहलाई चाहिँ नि मारक ग्रहको रूपमा लिनुपर्ने हुन्छ। एक त हाम्रो बडीको लागि, स्वास्थ्यको लागि पनि यो चाहिँ नि एक किसिम यिनीहरू चाहिँ नि एन्टिपार्टी भएको कारणले गर्दा हामीलाई सङ्घर्ष दिने भएको कारणले गर्दाखेरि हामीलाई चाहिँ कर्म क्षेत्रमा त केही सहजता दिन्छ यदि शुक्रको प्लेसमेन्ट राम्रो भयो भने, तथापि हाम्रो चाहिँ सूर्यको चाहिँ शत्रु ग्रह भएको कारणले गर्दा र सङ्घर्षको मालिक भएको कारणले गर्दा यात्राहरू गराइराख्ने खालको विभिन्न चाहिँ नि हामीलाई जीवनमा जस्तोसुकै सङ्घर्षहरू गर्नु परे तापनि हामीले शुक्रको आधारमा गर्ने भएको कारणले गर्दा पनि शुक्र ग्रहलाई यो कुण्डलीमा हामीले मारक ग्रहको रूपमा जान्नुपर्ने हुन्छ। त्यस्तै अब हामीले चतुर्थ भावमा चाहिँ नि वृश्चिक राशि छ। 8 नम्बरको राशि र 1 नम्बरको राशिको मालिक चाहिँ हामीले मङ्गल ग्रहलाई मान्छौँ। मङ्गल ग्रह एक त सूर्य ग्रहको अत्यन्त मित्र ग्रह पनि हो, एउटै चाहिँ नि उनीहरू देवतामा पनि पर्छन् र दुइटै चाहिँ नि आग अग्निकारक ग्रहहरू हुन्, तेजको कारक ग्रहहरू हुन्। त्यसले गर्दाखेरि मङ्गल एक त त्रिकोणको मालिक, भाग्य भावको मालिक, धर्म कर्मको भावको मालिक, पिताको भावको मालिक भएको कारणले र अर्को घर जग्गा जमिन सम्पत्ति माताको कुराहरू मानसिक स्थितिको भाव सम्पूर्ण चाहिँ हामीलाई मङ्गल ग्रहले चाहिँ रुल गरेको भएर यो कुण्डलीमा मङ्गल ग्रहलाई चाहिँ हामीले शुभ योग कारक ग्रहको रूपमा लिनुपर्ने हुन्छ। मङ्गल यदि शुभ स्थानमा बसेको खण्डमा व्यक्तिलाई मङ्गलको दशा चलेको बेला चाहिँ उसलाई घर जग्गा जमिनसँग सम्बन्धित चाहिँ प्रब्लमहरू चाहिँ नआइपर्ने हुन्छ र उसलाई चाहिँ त्यो घर जग्गा जमिन जोड्नको लागि पनि मद्दत गर्ने हुन्छ। मातालाई पनि व्यक्तिले चाहिँ प्रोटेक्ट गर्ने खालको हुन्छ, उसको आमा पनि पक्कै पनि सङ्घर्ष गर्ने क्षमताले युक्त हुनुभएको र एक प्रकारको परिश्रमी मेहनती खालको चाहिँ माता पनि त्यो व्यक्तिको चाहिँ हुने अवस्था चाहिँ देखिन्छ भने यदि यही मङ्गल चाहिँ छैटौँ भावमा, आठौँ भावमा र बाह्रौँ भावमा गएर बसेको छ र नीच राशिमा गएर बसेको छ, डिग्री वाइज एकदम कमजोर भएर बसेको छ भने त्यस्तो अवस्थामा चाहिँ नि त्यो मङ्गल चाहिँ पीडित हुन्छ र मङ्गल पीडित हुने बित्तिकै मङ्गलले चाहिँ आमाको नेतृत्व गरेको भएर र चाहिँ भाग्यको नेतृत्व गरेको भएर यदि मङ्गल कुण्डलीमा पीडित भयो भने चाहिँ व्यक्तिलाई विभिन्न खालको शारीरिक समस्याहरू, मानसिक समस्याहरू, घरमा चाहिँ नि त्यो व्यक्तिलाई चाहिँ नि विभिन्न खालको घर जाने बित्तिकै प्रब्लमहरू उत्पन्न हुने, यस्तो खालको चाहिँ नि मानसिक एउटा स्टेबिलिटी पनि नरहने खालको स्थितिहरू चाहिँ हामीले देखिन्छ। त्यसले गर्दा मङ्गल ग्रहलाई चाहिँ नि यदि शुभ स्थानमा बसेको खण्डमा मङ्गललाई चाहिँ यो कारक ग्रहको रूपमा हामीले लिनुपर्ने हुन्छ। अब कुरा गरौँ धनु राशिको। धनु राशि र मीन राशिको मालिक चाहिँ हामीले गुरु बृहस्पतिलाई लिने गर्दछौँ। बृहस्पति ग्रह चाहिँ नि सूर्यको एकदम मित्र हो। अब सूर्य भनेको राजा भयो र बृहस्पति भनेको मन्त्री भयो, गुरु भयो, देवताहरूको पनि गुरु भएको कारणले गर्दा नैसर्गिक शुभ ग्रह पनि भएको कारणले गर्दाखेरि सूर्य ग्रहको चाहिँ नि सूर्य सिंह लग्नको कुण्डलीमा बृहस्पति ग्रहलाई चाहिँ यो कारक ग्रह भनिन्छ। एक त अष्टम भावको मालिक भए तापनि, अशुभ भावको मालिक भए तापनि त्रिकोणको मालिक भएको कारणले गर्दा मूल जुन बृहस्पतिको मेन मूल त्रिकोण राशि चाहिँ त्रिकोण भावमा परेको कारणले गर्दा पञ्चम भाव, सन्तानको भाव, विद्याको भाव, विभिन्न चाहिँ मनोरञ्जनको भाव र चाहिँ उच्च पदको भाव, यस्ता यस्ता चाहिँ अत्यन्त शुभ प्रेमको भावको मालिक भएको कारणले गर्दा बृहस्पति ग्रहलाई चाहिँ अष्टम भए तापनि यो कुण्डलीमा यो कारक ग्रह मानिन्छ। यदि कुण्डलीमा बृहस्पति चाहिँ त्रिकोणमा गएर बसेको छ, लग्नमा गएर बसेको छ, केन्द्रमा गएर बसेको छ भने व्यक्तिलाई चाहिँ धन सम्पत्तिसँग सम्बन्धित कुराहरू र सन्तान पक्षको सुखको कुराहरू, दाम्पत्य जीवनमा चाहिँ विभिन्न प्रकारको चाहिँ सुख सुविधाहरू र व्यक्तिलाई सामाजिक एउटा उच्च प्रकारको छवि पनि बृहस्पति ग्रहले चाहिँ प्रदान गर्ने भयो। र यही बृहस्पति यदि नीच भएर बस्यो, छैटौँ भावमा गएर बस्यो भने व्यक्तिलाई सन्तानमा पनि प्रब्लमहरू दिने भयो, व्यक्तिलाई आकस्मिक दुर्घटनाका स्थितिहरू भए, मुद्दा मामला पनि व्यक्तिले चाहिँ झेल्नुपर्ने स्थितिहरू पनि जीवनमा आइपर्ने खालको भयो र विभिन्न खालको चाहिँ स्वास्थ्यमा चाहिँ समस्याहरू आइपर्ने भयो। यदि विपरीत राजयोग बनाएर बसेको खण्डमा, यदि सूर्य बलवान भएको खण्डमा चाहिँ विपरीत राजयोग बनाएर बसेको छ भने त्यो कन्डिसनमा चाहिँ बृहस्पतिले शुभ फल दिने हुन्छ, अन्यथा हामीलाई चाहिँ विभिन्न खालको समस्या चाहिँ बृहस्पतिले दिने हुन्छ। त्यसले गर्दा यदि शुभ स्थानमा बसेको छ भने यो कुण्डलीमा सिंह लग्नको कुण्डलीमा चाहिँ बृहस्पति ग्रहलाई चाहिँ हामीले शुभ ग्रह मान्नुपर्ने हुन्छ। बृहस्पतिको दशा र अन्तर्दशामा चाहिँ व्यक्तिलाई चाहिँ उच्च बुलन्दीमा चाहिँ पुर्याइदिने खालको स्थितिहरू चाहिँ निर्माण हुने हुन्छ। अब हामीले कुरा गरौँ छैटौँ भावमा चाहिँ 10 नम्बरको राशि र सातौँ भावमा चाहिँ 11 नम्बरको राशि छ। 10 र 11 नम्बरको चाहिँ मालिक हामीले 10 भनेको मकर राशि र 11 भनेको कुम्भ राशि। मकर र कुम्भ राशिको स्वामी ग्रह चाहिँ हामीले शनि ग्रहलाई मान्ने गर्दछौँ। अब यदि कुण्डलीमा चाहिँ शनि ग्रह चाहिँ आफ्नै राशिमा गएर बसेको छ भने शत्रुहन्ता योग त बन्ने भयो, तथापि व्यक्तिलाई चाहिँ जीवनमा स्वास्थ्यसँग रिलेटेड प्रब्लमहरू, किनभने रोगको भावमा चाहिँ त्यही ग्रह गएर बस्यो भने व्यक्तिलाई जीवनमा रोग त आइपर्ने भयो, तर रोगसँग लड्ने खालको क्षमता पनि प्रदान हुने भयो, यो भाव बलियो हुने भयो। माता मामाहरूको चाहिँ क्षेत्रबाट व्यक्तिले सुख सुविधाहरू प्राप्त गर्ने भयो। कुनै पनि नोकरीको सेवाको काम कुनै पनि कम्पनीमा गएर चाहिँ उसले एउटा अन्डरमा बसेर कुनै पनि काम गर्यो भने त्यो क्षेत्रबाट व्यक्तिलाई चाहिँ उच्च सफलता चाहिँ प्राप्त हुने खालको योग र स्थितिहरू पनि बन्ने भयो। र यदि यही शनि ग्रह चाहिँ लग्नमा गएर बस्यो भने व्यक्तिलाई रोग ऋण र शत्रुबाट चाहिँ अत्यन्त प्रब्लमहरू आइपर्ने खालको स्थितिहरू बन्ने भयो। स्वास्थ्यमा चाहिँ विभिन्न खालको समस्याहरू देखिने भयो। यदि यही शनि गएर माताको भावमा गएर बस्थ्यो भने व्यक्तिको आमाको स्वास्थ्यमा चाहिँ प्रब्लमहरू दिने भयो। घर जग्गा जमिन जोड्नलाई पनि समस्या हुने भयो। र चाहिँ कर्म क्षेत्रमा गएर बस्थ्यो भने व्यक्तिले कर्म त गर्छ तर पनि कसैको अन्डरमा बसेर मात्रै कर्म गर्छ। यस्तो अवस्थामा व्यक्तिले आफ्नै व्यवसाय गर्न खोज्यो भने, आफैले नेतृत्व गरेर कुनै पनि काम गर्न खोज्यो भने त्यो कन्डिसनमा चाहिँ व्यक्तिलाई चाहिँ विभिन्न वाद विवादको स्थितिहरू र त्यो कर्मबाट चाहिँ व्यक्तिलाई उच्च सफलता प्राप्त गर्नको लागि चाहिँ अत्यन्त कष्ट हुने खालको योग र स्थितिहरू निर्माण हुने हुन्छ। अब यो शनि ग्रह चाहिँ नि एक त दाम्पत्य जीवनको पनि मालिक भयो, यो कुण्डलीमा छैटौँ भावको मालिक र सातौँ भावलाई पनि मारक भाव भनिन्छ, दुईटै अशुभ स्थानको मालिक पनि भयो। र एक त सूर्य ग्रहको चाहिँ नि एन्टिपार्टी भएको कारणले गर्दा शनि ग्रहलाई यो कुण्डलीमा मारक ग्रह भनिन्छ। शनि ग्रह जहाँ गएर बस्छ त्यो भावसँग सम्बन्धित प्रब्लमहरू चाहिँ जातकको जीवनमा निश्चित रूपेण आइपर्ने हुन्छ। त्यो कारणले गर्दाखेरि हामीले चाहिँ शनिको कन्डिसन चाहिँ नि देखेर यदि शनिले धेरै दुःख कष्ट दियो भने चाहिँ हामीले विभिन्न चाहिँ नि जप पाठ पूजा र दान पुण्य गरेर चाहिँ शनिको चाहिँ नि तेजलाई हटाउनु पर्ने, कम गराउनु पर्ने हुन्छ। त्यसको अशुभ गर्नबाट चाहिँ हामीले रोक्नुपर्ने हुन्छ। त्यस्तै हामीले बृहस्पतिको पनि कुरा गऱ्यौँ, मेष राशि र वृश्चिक राशिको मालिक चाहिँ मङ्गल हो भन्ने पनि कुरा गऱ्यौँ र चाहिँ नि तुला राशि र वृष राशिको मालिक पनि हामीले शुक्र हो भन्ने कुरा गऱ्यौँ। यो कुण्डलीमा सूर्य ग्रह चाहिँ अत्यन्त योगकारक ग्रह भन्छ, किन लग्नेश भएको कारणले गर्दा सूर्य चाहिँ जुन भावमा गएर बस्छ त्यो भावसँग सम्बन्धित व्यक्तिलाई चाहिँ प्रभाव चाहिँ उच्च बनाइदिने हुन्छ। यदि आमाको भावमा गएर बस्छ भने व्यक्ति चाहिँ मातामा चाहिँ समर्पित हुन्छ, आमालाई चाहिँ केयर गर्ने खालको हुन्छ, घर जग्गा जमिनसँग सम्बन्धित क्षेत्रमा चाहिँ व्यक्तिले उच्च सफलता प्राप्त गर्ने योग र स्थितिहरू पनि बन्छ। र यदि यही भाग्यको भावमा गएर बस्थ्यो भने व्यक्ति त्यसै पनि भाग्यमानी हुन्छ, पिताको चाहिँ नि आदेशलाई पालन गरेर जातकले चाहिँ नि उच्च सफलता प्राप्त गर्ने स्थिति हुन्छ र आफ्नो धर्मलाई पनि उसले पालना गरेर आफ्नो चाहिँ सामाजिक उच्च छवि पनि प्राप्त गर्ने हुन्छ र उच्च शिक्षाको स्थितिहरूमा पनि व्यक्तिलाई चाहिँ सहज रूपले उच्च शिक्षा प्राप्त हुने र सरकारी क्षेत्रमा गभर्मेन्टको क्षेत्रमा चाहिँ कुनै पनि काम गर्न लाग्यो भने त्यो क्षेत्रबाट पनि व्यक्तिलाई चाहिँ सहयोगहरू प्राप्त हुने हुन्छ। तर यदि यही सूर्य ग्रह गएर चाहिँ नीच राशिमा गएर बस्यो भने व्यक्तिको जीवनमा चाहिँ व्यक्तित्व विकास गर्नको लागि एकदमै सङ्घर्ष गर्नुपर्ने, एक ठाउँमा स्टेबल भएर चाहिँ रहन नसक्ने, यात्रा गरिरहनुपर्ने कन्डिसन र दाजुभाइहरूसँगको सम्बन्धमा पनि त्यसले चाहिँ प्रब्लमहरू दिने भयो र यस्तो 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 समस्या चाहिँ र स्वयं धर्मको भावमा पिताको भावमा पनि नीचको सूर्यले दृष्टि राखेको खण्डमा पितासँगको सम्बन्ध पनि अत्यन्त खराब हुने खालको योग र स्थितिहरू चाहिँ निर्माण हुने सम्भावना चाहिँ अत्यन्त धेरै देखिन्छ। त्यस्तै अब कुरा गरौँ चन्द्रमाको। चन्द्रमा द्वादश भावको मालिक, एक त सूर्य र चन्द्रमा दुईटै देवी देवताहरू यिनीहरू देवताहरूमा हुन्छ, देवताहरूमा यिनीहरूको गणना हुन्छ। तथापि सूर्य चाहिँ अग्निकारक ग्रह भएको कारणले गर्दा चन्द्रमा चाहिँ कर्कट राशि चाहिँ जलकारक राशि र यसको मालिक पनि जलकारक ग्रह चन्द्रमा भएको कारणले गर्दा स्वास्थ्यको दृष्टिकोणले यो कुण्डलीमा चाहिँ विशेष गरेर चाहिँ चन्द्रमाले अत्यन्त प्रब्लमहरू दिने हुन्छ। चन्द्रमाले चाहिँ व्यक्तिलाई घरबाट दूर लाने खालको योग र स्थितिहरू पनि निर्माण हुन्छ भने यदि चन्द्रमा खराब भयो भने व्यक्तिलाई चाहिँ खर्चमा पनि अनियन्त्रण हुने र विभिन्न खालको चाहिँ शयन सुखको कुराहरूमा विभिन्न चाहिँ प्रब्लमहरू दिने र व्यक्तिलाई मानसिक रूपमा चाहिँ अशान्त बनाइदिने खालको योग र स्थितिहरू पनि निर्माण हुने हुन्छ। त्यसले गर्दा विशेष गरेर सिंह लग्नको कुण्डलीमा चाहिँ मङ्गल ग्रह, बृहस्पति ग्रह, सूर्य ग्रह चाहिँ हामीलाई अनि बुध ग्रहले चाहिँ व्यक्तिको जीवनमा यदि शुभ स्थानमा बसेको खण्डमा चाहिँ यी ग्रहहरू चाहिँ योग कारक ग्रहहरू हुन्छन् भने अरू चन्द्रमा, शुक्र, शनि जस्ता ग्रहहरू चाहिँ अकारक ग्रहहरू हुन्छन् र यिनीहरू चाहिँ मारक ग्रहको संज्ञा यिनीहरूलाई बताइएको हुन्छ। यिनीहरू जहाँ गएर बस्छन् त्यो भावसँग सम्बन्धित प्रब्लमहरू चाहिँ व्यक्तिको जीवनमा आइपर्ने हुन्छ। त्यसले गर्दा यदि हजुरको सिंह लग्नको कुण्डली छ भने हजुरले चाहिँ विशेष गरेर जुन योग कारक ग्रहहरू भनियो तिनीहरूको दशामा चाहिँ यदि शुभ स्थानमा गएर चाहिँ ती ग्रहहरू बसेका छन् भने चाहिँ त्यो अवस्थामा चाहिँ उच्च सफलताहरू प्राप्त हुने हुन्छ भने यदि मारक ग्रहको दशा चलेको छ भने त्यो कन्डिसनमा चाहिँ अत्यन्त महत्त्वपूर्ण कामहरूबाट चाहिँ हामी सावधान भएर मात्रै ती काम क्रियाकलापहरू गर्नुपर्ने हुन्छ र त्यो ग्रहहरूको चाहिँ तेजलाई र अशुभ फललाई चाहिँ कम गर्नको लागि हामीले विभिन्न यज्ञ, पाठ, पूजा, जप, दान जस्ता क्रियाकलापहरू चाहिँ शुभ कर्महरू गरेर र अत्यन्त सावधानी अपनाएर चाहिँ हामीले अगाडि बढ्नुपर्ने हुन्छ। त्यसले गर्दा समादरणीय सज्जनहरू, आजको बसाइमा हामीले सिंह लग्नको कुण्डलीमा कुन कुन ग्रह योग कारक ग्रहहरू हुन्छन् र कुन कुन ग्रह चाहिँ मारक ग्रहहरू हुन्छन् भन्ने कुरा चाहिँ अत्यन्त सरल र सटिक तरिकाले अध्ययन गर्यौँ। यदि यो जानकारी हजुरलाई ज्योतिष सिक्नमा केही मद्दत पुग्ने खालको लाग्यो भने हजुरले चाहिँ च्यानललाई सब्सक्राइब गर्नुहोला र भिडियोलाई लाइक गर्नुहोला र आगामी बसाइमा हामी कन्या लग्नको कुण्डलीमा कुन कुन ग्रह चाहिँ योग कारक ग्रहहरू हुन्छन् र कुन कुन ग्रह चाहिँ मारक ग्रहहरू हुन्छन् भन्ने कुरालाई अध्ययन गर्नेछौँ भन्दै आजको बसाइबाट म बिदा हुन चाहन्छु। हवस् त, नमस्कार।